सो हामीले यसमा बजेट सेट गऱ्यौँ। बिड स्ट्राटेजी हामी कुनै गर्दैनौँ है, र नेक्स्ट अप्सन जान्छौँ। तपाईँहरूले यहाँभन्दा तल एबी टेस्टिङ अघि भन्नुभएको छ, एबी टेस्टिङ छ भने एबी टेस्टिङ अन गर्ने, स्पेसल एड क्याटेगोरी चुज गर्नु छ भने मेरो होइन, त्यसैले म नेक्स्ट अप्सनमा जान्छु है। अब कन्भर्जन वेबसाइटमा ल्याउने हो या वाट्सएपमा ल्याउने हो या इन्स्टा मेसेज केमा ल्याउने हो है, कन्भर्जन हामीले केमा ल्याउने हो यसरी हामीले देख्न सक्छौँ। कलमा ल्याउने हो, एप्लिकेसनमा ल्याउने हो, इन्स्टा र फेसबुक केमा ल्याउने हो है। यो एडमा म ल्याउँछु, इन्स्टा अर फेसबुकमा ल्याउँछु है, इन्स्टा अर फेसबुकमा ल्याउँछु। पर्फर्मेन्स गोल के हो त? हामीले इङ्गेजमेन्ट क्याम्पेन चलाउनुको उद्देश्य के हो, हाम्रो बिजनेसलाई चाहिएको गोल के हो, त्यो कुरा चुज गरेर हामीले म्याक्सिमाइज नम्बर अफ पेजलाई गर्छौँ है। मेरो गोल भनेको मेरो कस्टमरलाई आफ्नो पेजमा लाइक गराउनु हो र म अहिले जुन इङ्गेजमेन्ट क्याम्पेन छ म यो अमृत मगराती पेजमै चलाउन चाहन्छु। यसको कस्ट पर रिजल्ट गोल म दिन चाहन्न, तिमी मैले दिएको डेली बजेटबाट गरिदेऊ है भन्छ यसले, नराखेपछि त्यो भन्छ है त। अनि हामी अरू कुनै केही गर्दैनौँ, बजेट सेड्युल गर्दैनौँ है, अन्ली हामी स्टार्ट डेट सेट गर्छौँ, इन्ड डेट पनि सेट गर्दैनौँ। ल स्टार्ट डेट पनि सेम हो, आजैको दिनमा है हामी 6/4 भइरहेछ भने 15मा है हाम्रो 6:15 बजेदेखि 6:15 देखि हामीले विज्ञापन चलाउनु पर्नेछ, हाम्रो विज्ञापन चल्नेछ है। हाम्रो इन डेट मैले सेट गरिनँ, किन गरिनँ भने म आफ्नो खुसीले जुनसुकै समय या एक हप्ता या 3 दिनपछि मैले जति बेला पनि बन्द गर्न सक्छु है। कन्ट्रोल्स, अब कन्ट्रोल भनेको हामीले हाम्रो अडियन्स लोकेसन कन्ट्रोल कहाँ हो, म अल नेपाल चलाउन चाहन्छु है, मेरो नेपालभरिको कस्टमरले हेरोस् भन्छु है, त्यसैले म अल नेपाल नै छोडिदिन्छु है। अब स्टार्ट भेरिफिकेसन तपाईँलाई थाहा छँदैछ अघि कसरी गर्ने भन्ने कुरा सेम हो, अप्सन पाउने हामीले सेम हो, तर गोल अनुसारको पर्फर्मेन्स के गर्ने भन्ने कुरा है। एडभान्टेज प्लस प्लेसमेन्ट त त्यो भइहाल्छ, नो प्लेसमेन्ट कन्ट्रोल सेट भनेको छ है। हामी कुन ठाउँमा भनेपछि हामीले अल नेपाल छोडिदियौँ नि त होइन, न्यारो गरेका छैनौँ, हामीले ब्रोडमा छोडिदिएका छौँ। यता audience definition, your audience is broad, broad audience is improve performance at reach more people like to response भनेको छ है। एस्टिमेटेड अडियन्स साइज कति छ, 1,40,000 है, 1 करोड, ओके 40 लाख, 1 करोड 40 लाख हाम्रो गोल छ एस्टिमेट अडियन्स है, 1,64,000, ओ सरी 1 करोड 64 लाख छ। र हामी फेरि नेक्स्ट गर्छौँ र एड सेटमै जान्छौँ है। हामीले नेम पनि सेम राख्छौँ, न्यू इङ्गेजमेन्ट एड है। फेसबुक पेज सेम हो, एड सेटअप भइसकेछ, डेस्टिनेसन पनि भइसकेछ हाम्रो है। सेट अप क्रिएटिभिटी, हामीले यहाँबाट इमेज अर भिडियो जुनसुकै चुज गर्न सक्छौँ है। म मेरो इमेज मात्रै गर्न सक्छु है।
देख्नुहुन्छ तपाईले तपाईको पेज है, टप 10 मोबाइल हाउस यो तपाईको डिस्क्राइब देखिन्छ है। स्पोन्सर भनेको एड चलेको हो है। तपाईले यहाँ देख्नु भएको छ, होभर गरेको देख्नु भएको छ माउस है, त्यहाँ स्पोन्सर देख्ने बित्तिकै हाम्रो एड हो भन्ने बुझ्नुपर्छ। जुन तपाईले राख्नु भएको कल टु एक्सन भनेको अमृत मगराती फलो, हामीले त पेजमा लाइक गराउने हो नि त, त्यो कुरा यहाँ देखाइसक्यो। हाम्रो एड कस्तो तरिकाले चल्छ भन्ने कुरा यहाँ देखाउँछ है त। र यस्तो प्रकारको पनि देखिन्छ है भन्ने कुरा गर्छ
पछाडिबाट ठोकिदिएछ गाडीले, बसले। तैँले ठोक्यो कि उइका बसले ठोक्यो, जसले ठोक्यो?
बसमा त माया। ल।
है।
मान्छे।
र लास्टमा आइसकेपछि हामीले इमेज पनि गऱ्यौँ है। र तपाईलाई हामीले कहाँ ल्यायौँ हाम्रो कन्भर्जन थाहा छ। हामी एउटा कुरा हामीले अघि कन्भर्जन कहाँ ल्यायौँ, हाम्रो फेसबुक पेजमा ल्यायौँ है। त्यसैले हामी यसलाई पब्लिस गर्छौँ है। पब्लिस भएको केही समयमा हाम्रो एड अप्टिमाइज हुन्छ र हाम्रो एड अप्टिमाइज हुनको लागि पनि नर्मल्ली पनि हामीले 3 दिनमा चाहिँ बेस्ट रिजल्ट अप्टिमाइज कसरी भयो भन्ने कुरा देख्न सक्छौँ। र हामीले देख्नुभयो, ओके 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 ओके, हामीले चलाएको है दुई क्याम्पेन यसरी, यो पहिल्यै चलेको थियो हाम्रो है, यो पछि चलाएको र यो अहिले चलाएको, हाम्रो यो दुई क्याम्पेन चले है। यो दुई क्याम्पेन हाम्रो प्रोसेसिङ छ, इन ड्राफ्टमा छ, हामीले पब्लिस गरेका छैनौँ। पब्लिस गऱ्यौँ भने हामीले यहाँ एक्टिभ देख्छौँ हाम्रो समयपछि र हाम्रो यहाँ कति के भए भन्ने कुरा हाम्रो यहाँ रिजल्ट दिन्छ, कस्ट पर रिजल्टको आधारमा रिजल्ट दिन्छ। हाम्रो कतिजनाले हेरे है। मेन कुरा हामीले बुझ्नुपर्ने यहाँ के पनि छ भन्दाखेरि जब तपाईँ एड चलिसकेपछि है, एड चलिसकेपछि तपाईले फ्रिक्वेन्सी के हो है, देख्नु भएको छ नि यहाँ तपाईको डेली एभरेज बजेट देखाएको छ, ड्राफ्टमा छ तर अहिले चलेको छैन। कस्ट पर रिजल्ट कति परिराखेको छ, हाम्रो एक कस्टमरले हामीलाई एक लाइक गर्दा हामीलाई कति कस्ट परेको छ भन्ने कुरा कस्ट पर रिजल्टले दिन्छ है। एड सेट बजेट हामीले कति सेट गरेका थियौँ, एउटा अवेरनेस क्याम्पेनमा 2.25 भने इङ्गेजमेन्ट क्याम्पेनमा $5 गरेका थियौँ है। फ्रिक्वेन्सी भनेको है तपाईको एड एउटै व्यक्तिलाई युनिक युनिक व्यक्तिलाई कतिका दरले देखायो है। फ्रिक्वेन्सी भनेको कतिका दरले एउटा व्यक्तिलाई विज्ञापन देखायो भन्ने कुरा, एकचोटि मात्रै देखायो कि दुईचोटि देखायो कि तीनचोटि देखायो भन्ने कुरा चाहिँ फ्रिक्वेन्सी हो। मलाई हैन तपाईलाई साग डिजिटल युनिभर्सिटीको एड कतिचोटि देखाइयो भन्ने पनि भन्न सक्छौँ है, दुईचोटि या तीनचोटि, त्यो भनेको फ्रिक्वेन्सी आधार हो। र त्यो हाम्रो कस्ट पर रिजल्ट भनेको हामीलाई लाइक गरेको बापत लाग्ने रिजल्ट हो है। र हाम्रो इन टाइम पनि सेट गरेका छ। तपाईले खर्च गरेको भनौँ न 3 दिनमा, 4 दिनमा, 5 दिनमा कति डलर खर्च गर्नुभयो भन्ने कुरा क्याम्पेन चलेको 1 देखि 2 दिनमा अप्टिमाइज भएर देखिन्छ है। तपाईले हरेक चिज पाउनुहुन्छ, इङ्गेजमेन्ट रेट पाउनुहुन्छ है, क्वालिटी एसेस पाउनुहुन्छ, कन्भर्ट रेट पाउनुहुन्छ, इम्प्रेसन है। अब बुझ्नुपर्ने कुरा इम्प्रेसन पनि छ है। कन्भर्ट रेट त पहिला उसले दिइहाल्छ, इम्प्रेसन कस्ट कति परिरहेछ, मलाई घाटा भयो कि नाफा भयो भन्ने कुरा त थाहा हुनु पर्यो नि त एड चलाइसकेपछि, होइन र?
तपाईँको डलरको बढी गइरहेछ होइन, तपाईँले आफ्नो कस्टमरलाई कन्भर्जन दिइराख्न सक्नु भएको छैन, सेल्स दिइराख्न सक्नु भएको छैन भने त त्यो कुनै कामको भयो त? भएन नि त। तपाईँलाई के हुने भयो, घाटामा छु कि फाइदामा छु भन्ने कुरा पनि थाहा हुनु पर्यो। त्यसका लागि तपाईँले कस्ट पर रिजल्ट कति परिरहेछ र मैले डेली बजेट कति खर्च गरेछु र त्यो बजेटमा मेरो एडमा कति खर्च भइरहेछ र त्यो अनुसारको कस्टमर मैले कति फाइदा गरेछु भन्ने कुरा चाहिँ यो फ्रिक्वेन्सी, इम्प्रेसन र रिचको आधारमा हामीले छुट्याउँछौँ है। बुझ्नु भएको छ कि नै? के छ अब यसमा तपाईँहरूलाई बुझ्नुपर्ने कुरा है, हामीले इम्प्रेसन भनेको चाहिँ बेस्ट कुरो हाम्रो एड कतिचोटि देखाइयो, मतलब कि कति पटक डिस्प्ले भयो भन्ने कुरा हुन्छ। र रिच भनेको हाम्रो एड युनिक युनिक पिपुललाई कति देखाइयो भन्ने हुन्छ, कतिजनाले हेरे, कतिजनालाई देखायो भन्ने कुरा हुन्छ है। इम्प्रेसन भनेको चाहिँ हाम्रो एड कतिपल्ट डिस्प्ले भयो, मतलब स्क्रोल भयो, डिस्प्ले भयो, पर्दामा पुग्यो। र रिच भनेको कतिजनाले चाहिँ हेरे, कतिजना सामु पुर्याइयो, मतलब कतिजनासम्म जना सामु पुर्याइयो भन्ने कुरा पनि हुन्छ। त्यो रिच भनेको कतिजनासम्म, कतिजना युनिक युनिक मान्छेलाई देखाइयो भन्ने कुरा हुन्छ। र त्यही देखाइएको आधारमा, त्यही इम्प्रेसनको आधारमा कति फ्रिक्वेन्सी भनेपछि कति युनिक पिपुललाई कतिका दरले हाम्रो एड देखाइयो भन्ने कुरा चाहिँ फ्रिक्वेन्सीको आधारमा तय गरिन्छ। बुझ्नुहुन्छ कि नै? च्याटमा भन्नुहोस् त एकचोटि, एकचोटि च्याट गर्नुहोस् त। च्याट गर्न पनि एक्टिभ हुनुहुन्न क्या तपाईँहरू, मलाई लाग्छ स्लो भएर बस्नुभयो होला।
बुझिया छ सर, बुझिया छ।
बुझिया छ नि? भोलि एड चलाउन सक्नुहुन्छ तपाईँ?
मैले अहिले नै एउटा एड बनाइसकेको छु सर।
हो, भेरी गुड। यो भनेको चाहिँ हाम्रो एकदम पर्फेक्ट हो। जति बेला हामीहरू माइन्डमा छिर्छ त्यति बेला एक्सपिरियन्स गऱ्यौँ भने हाम्रो एकदम छिटो सेट हुन्छ है माइन्डमा, र एक्सपिरियन्स भइसकेपछि गर्नलाई कुनै ठुलो कुरा होइन, भारी बोक्ने होइन, केही होइन। हामीले सिस्टम अनुसार दिने र लिने र पब्लिस गर्ने काम गऱ्यो भने सहजै हुन्छ। ल यसमा तपाईँ हाम्रो कसको के चाहिँ टन्नै एड कपी भएर रहेछ है। मैले यसलाई अब हामीले है एउटा कुरा पनि ध्यान दिनुहोस् होला, हामीले जति बेला यो एड बन्द गराउँछ यसलाई हामीले यसरी पनि एड बन्द गर्न सक्छौँ है। अनपब्लिस भयो, यो कालो भइसकेपछि हाम्रो एउटा एड बन्द भयो। र हामीले यो एड नै डिलिट गर्नु छ भने यस्तो गर्छौँ है, यस्तो गर्छौँ, सिलेक्ट गर्छौँ र यो डस्टबिन डिलिटमा लगेर हामीले डिलिट गरिदिन्छौँ। यसरी हामीले चलिसकेका एडहरू पनि डिलिट गर्न सक्छौँ र हामीले एउटै एड एकाउन्टबाट धेरै एड पनि चलाउन सक्छौँ। भनेपछि अहिले हामीले सबै खाली गऱ्यौँ है। र सबै क्याम्पेन यसरी नै तपाईँहरू चलाउन सक्नुहुन्छ कि नै?
सकिन्छ सर, सजिलै छ।
सजिलै छ नि है।
छ सर।
ओके, अरू कसैले?
र तपाईँले एउटा स्क्रिन सेयर गरेर ल म
म म वाट्सएपमा मेरो भयो कि नै हेरिदिने सर।
सकिनँ।
पब्लिस गरिरहेको छैन, उता मात्र गरेँ मैले।
ओके, तपाईँले के गर्नुहोस् भने स्क्रिन सेयर गरेर है आफ्नो साथीहरूलाई पनि मैले यसरी गरेँ भनेर देखाउनु होला। हामी धेरै साथीहरूले त गरिसक्नु भएको होला होइन, गर्नुभएको छैन भने पनि उहाँले भनेअनुसार बुझ्नु होला।
सजिलै त छ।
तपाईँलाई सजिलो लाग्न सक्छ, गर्दै गर्दा कति अप्ठ्यारो हुन्छ है, उहाँहरूलाई थाहा होला होइन। उहाँले सक्नुहुन्न भने उहाँहरूको लागि पनि हामीले जस्ट टाइम दिन्छौँ है। सक्नेले त सक्ने हुनुभयो नै होइन, नसक्नेहरूले पनि सक्नु पर्यो भन्ने हो। कति छिटो 23 जना आउनुभयो।
नसक्नेलाई पनि नसक्नेलाई पनि भोलिको टेक्निकल क्लासमा आए राम्रो हुन्थ्यो।
नसक्नेले आउनुभयो भने धेरै राम्रो हुन्छ। तपाईँ सेयर गर्दै हुनुहुन्छ?
ए गर्ने हो सर, म गर्छु सर।
एकचोटि गर्नु न त, कस्तो कस्तो सेट गर्नुभयो भन्ने।
नै बढी केही राखेको छैन मैले त्यस्तो। अहिले जस्ट अहिले पब्लिस गरेको छैन सर, अरू सबै रेडी हो।
ओके, ब्याङ्क एकाउन्ट छैन है, पेमेन्ट सेटअप छैन होइन। ओके, तपाईँले एकदम hey don't skip without visiting, okay.
उम्,
अनि dials number, okay, digital creator call now, okay. Okay, एकचोटि ठिक छ, राम्रो छ। हो, यसरी नै हो हामीले एड चलाउने भन्ने कुरा। मेन कुरो हाम्रो कन्टेन्ट बलियो हुनु पर्यो होइन, र हामीले प्राइमरी टेक्स्ट र टेक्स्ट सेटअप गरेर हाम्रो उमेर समूह र लोकेसन चुज गऱ्यो भने त्यहाँभन्दा धेरै अरू गर्नु पर्दैन कि है।
उम्,
र हामीलाई एकदम ट्रेन्ड छ भने चाहिँ हामीले धेरै कुराहरू पनि अपनाउनु पर्ने हुन्छ।
उम्,
ठिक छ तपाईँको।
Okay sir.
अरू के समस्या छ?
छैन सर, अब राम्रो बनाउनको लागि त्यो कपी राइटिङ च्याट जिपिटीहरूबाट राम्रो हाल्नु पर्यो। अनि क्यानभाबाट राम्रो एडिटिङ गर्नु पर्यो।
म तपाईँहरूलाई देखाउँछु है त।
भइहाल्छ।
तपाईँको बिजनेस भन्नुहोस् होइन, म च्याट जिपिटीबाट एउटा प्रम्प्ट लेखाइदिन्छु, मतलब कि कसरी लेख्ने भन्ने कुरा भन्छु नि त होइन।
प्रम्प्ट लेख्न त सिक्या हो अस्ति नै सर।
तपाईँले च्याट जिपिटीमा कपी राइटिङ गर्दा त लेख्न सिक्नु भएको हो नि त होइन र?
हजुर सिक्या हो सर।
हो भनेपछि तपाईँको प्रोडक्टको विषयमा पनि त तपाईँले त्यसरी नै भनेर लेख्न सक्नुभयो नि त होइन?
सकिन्छ सर।
हो, त्यो हुनाले तपाईँ आज यो टपिकमा एकदम क्लियर हुनुहोला है। र कुन क्याम्पेन चलाउँदा कुन गोल, कुन पर्फर्मेन्स, कुन अब्जेक्टिभ होइन, त्यो कुरा एकदम ध्यान दिएर क्याम्पेन चलाउनु होला र आफ्नो मात्रै नभइकन अरूको पनि चलाउन सक्ने हुनुहोला होइन।
उम्।
अरू एडमा तपाईँहरूलाई
अब त्यो त जान्न नै पर्यो।
कन्फ्युजन केही छ भने चाहिँ सोध्नु होला, सबैलाई अनम्युट छ है। र हामी भोलि के सिक्छौँ, के सिक्ने भन्नुहुन्छ तपाईँहरू, त्यो अनुसार हामी अघि बढ्छौँ है। हामी युट्युब कन्टेन्ट बनाउने पनि छ है, भिडियो एडिटिङ टपिक बाँकी नै छ। ल, आजसम्म तपाईँहरूले होइन कपी राइटिङ सिक्नुभयो, कन्टेन्ट राइटिङ सिक्नुभयो होइन, क्यानभा डिजाइनिङ सिक्नुभयो होइन?
हो सर।
क्यानभा डिजाइनिङ एउटा कुरा, एउटा टपिक सिक्नुभयो। क्यानभामा सबैले इमेज बनाउन सक्नुहुन्छ?
Yes sir.
भोलि क्लास हुँदैन होला जहाँसम्म लाग्छ मलाई, भोलि सटरडे हो, भएछ भने तपाईँहरूलाई लिङ्क आउँछ है।
किन? ए
रोहितजी, तपाईँ एड चलाउन सक्नुहुन्छ कि नै एकचोटि च्याटमा भन्नुहोस्। दुई, तपाईँहरूले कपी राइटिङ है, कपी राइटिङ सिक्नुभयो। तिनमा कन्टेन्ट राइटिङ सिक्नुभयो होइन, हो कि होइन?
हजुर सर।
सबैले बोल्ने गरौँ है, सबैले बोलौँ होइन। हाम्रो सबैले सिक्नुपर्छ भन्ने हो।
र आजसम्म सिकेको कुराहरूमा सबैजना क्लियर हुनुहुन्छ भने त त्यो सबैभन्दा राम्रो उपलब्धि हो। र हुनुहुन्न भने पनि तपाईँहरूले एकदम प्र्याक्टिस चाहिँ गर्न जरुरी देखिन्छ। हामी केही गर्छौँ, केही गर्नकै लागि भनेर यो क्लास जोइन गरे हो नि त, होइन? त्यो हुनाले हामी त्यो गर्नुपर्छ।
हो सर।
र तपाईँहरूले मेन इम्पोर्टेन्ट अर्को फेसबुक एड्स भन्नुभयो होइन त। तपाईँहरूको इन्कमको पिल्लर भनेको फेसबुक एड्स हो। तपाईँले क्यानभाबाट डिजाइन गरेर पनि, डिजाइन बेचेर पनि इन्कम गर्न सक्नुहुन्छ है। त्यो तपाईँको क्यापासिटीको कुरा हो। कसैको स्कुलको लागि चाहिएला, कसैको बिजनेसको लागि चाहिएला, होइन, कसैको फेसबुक प्रोफाइलको लागि चाहिएला, कसैको सिभीको लागि चाहिएला। त्यो कुराहरू तपाईँले क्यानभाबाट युटिलाइज गरेर तपाईँहरूले प्रिमियम क्यानभा पाउनु भएको छ, होइन? हो कि होइन?
हो सर।
हो, त्यो प्रिमियम डिजाइनबाट हामीले के के पाउँछौँ, के के गर्न मिल्छ भन्ने कुराहरू सबै एक एक पोइन्ट गरेर सिक्नुहोला। र नबुझेको कुराहरू टेक्निकल सपोर्टमा पनि आउनुहोला, होइन? ट्राई गरे सकिन्छ, ट्राई त गर्नै पर्छ। मेरोमा अनम्युट भएको छैन सर भन्नुभएको छ है। एकचोटि फेरि ट्राई गर्नुहोस् कविता पन्तज्यू, म तपाईँलाई आएको छ unmute. Kabita Pant sir, technical class कसरी जोइन गर्ने? तपाईँहरूलाई लिङ्क आएको होला नि त ग्रुपमा। ग्रुपमा लिङ्क आएको छ कि नै? हाम्रो मोहनज्यू।
आछ सर, आछ, बिहान आउँछ 8 बजीतिर।
हो, 8 मतलब 7:50, 7:55 त्यसमा तपाईँहरूले लिङ्क पाउनुहुन्छ है। त्यो लिङ्क क्लिक गर्ने, जसरी आज जोइन हुनुभएको थियो त्यसरी नै जोइन हुने है। तपाईँले त्यहाँ जोइन हुनुभयो भने धेरै सपोर्ट पाउनुहुन्छ क्या। तपाईँले आफ्नो मात्रै समस्या नभइकन पनि त्यहाँ अरूले भनेका कुराहरू पनि पाउनुहुन्छ। एकचोटि ट्राई गर्नुहोस्, मैले आस्क गर्दैछु तपाईँलाई अनम्युट कविता पन्तज्यू। फेरि भएन। अरू सबैले ट्राई गर्नुहोस् त, भएको छ कि भएको छैन।
भइहाल्छ नि सर, मेरो आवाज सुनेको छैन।
तपाईँको सुनिन्छ तर उहाँ हाम्रो उसमा कोमा भइरहेको छैन।
भइहाल्छ भइहाल्छ।
भएको छ, भएको छ। नेट स्लो होला सायद।
त्यो हुनाले हो है। अब त्यति हामी क्यानभा डिजाइनिङ, कपी राइटिङ।
हो, उनले एक्सेस दिएको छैन नि त। त्यो स्क्रिनसट पठाए भएको छ नि, "Please allow Zoom Workplace to access your microphone from device setting" भनेको छ नि त।
एपबाट एक्सेस त्यही भएर हो।
तल तल देखि त उहाँले तल जुमको तल हुन्छ, तल बारमा भिडियो र माइक्रो स्ट्यान्ड हुन्छ, त्यो चाहिँ तपाईँले टच गरेर त्यो कट लाइन हटाउनु पर्ने हुन्छ, रेड लाइन हटाउनु पर्ने हुन्छ है। जस्तो यसरी अनम्युट गर्न मिल्दैन, हाम्रो मिल्छ है। यहाँ देखिराख्नु भएको छ स्क्रिन सेयर। र त्यो भन्दा भन्दै तपाईँहरू के भन्नुहुन्छ, क्यानभा डिजाइन आउँछ सबैलाई? क्यानभा डिजाइन पढ्नुपर्छ अब?
पर्दैन।
च्याटमा भन्नुहोस् है, सबैजनाले भन्नुहोस्। क्या कपी राइटिङ भन्नुपर्छ अब?
पर्दैन।
पर्दैन।
ओके, अनि content writing, copy writing, कन्टेन्ट राइटिङ कस्तो हुक गर्ने, कुन आइडियामा लेख्ने भन्ने कुरा थाहा छ नि, होइन?
पर्दैन। ए सर।
थाहा छ।
ओके, अनि फेसबुक एडमा?
छैन।
कसैलाई पनि छैन फेसबुक एडमा समस्या? त्यस्तो समस्या छैन भने हामीले
फेसबुक एड त 4 दिन भइसक्यो, अब राम्रोसँग सिकिहाल्यौँ।
फेसबुक एड त 4 दिन पढ्यो। अझै तपाईँहरू सिक्नुहुन्न भने म 5 दिन होइन 6 दिन पढाउँछु, तर तपाईँहरू क्लियर चाहिँ हुनुपर्छ। जसरी अघि क्याम्पेन चलाएको थियौँ त्यो क्याम्पेन तपाईँहरूले चलाउन सक्ने हुनुपर्छ है। फेसबुक एड सक्यौँ भने हामी भोलि कुन टपिकमा पढ्ने भन्ने कुरा नि त होला नि त, होइन र? ल तपाईँहरू भन्नुहोस्, कन्टेन्ट राइटिङ भइसक्यो, युट्युब अप्टिमाइजेसन पढ्ने कि भिडियो एडिटिङ पढ्ने?
भिडियो एडिटिङ पर्ने सर।
भिडियो एडिटिङ पढ्ने। भिडियो एडिटिङ हामी क्यापकटबाट पढ्छौँ है।
हुन्छ सर।
र क्यापकट हामी फेरि क्यापकट नै युज गर्छौँ, तर त्यसमा लागेका डायमन्डहरू कसरी एक्सपोर्ट गर्ने भन्ने कुराहरू पनि त्यसमा सिक्छौँ है। र नर्मल्ली पनि तपाईँहरूले पनि क्यापकट त चलाइसक्नु भएको छ होइन?
हुन्छ सर।
अँ सर।
भनेपछि त क्यापकटको विषयमा खासै धेरै समय लाग्दैन। नर्मल्ली दुई दिनमा चाहिँ हामी क्यापकटलाई इन्ड गर्नुपर्ने हुन्छ है। र त्यसपछि हामी युट्युब अप्टिमाइजेसन पढ्छौँ है।
क्लास कति बजीसम्म चल्छ सर?
तपाईँहरूको आज आठौँ दिन हो नि त, होइन र?
हो।
भनेपछि अब तपाईँहरूको कति दिन बाँकी छ? लगभग 7 दिन बाँकी छ। भोलि सटरडे हो, भोलि अब सरले के भन्नुहुन्छ होइन, तर भोलि सटरडे छुट्टी नै हो, हामी पढ्दैनौँ जहाँसम्म लाग्छ होइन। पढ्यो भने पनि तपाईँहरूलाई लिङ्क आउँछ र म आउँछु, फेरि हामी भोलि क्यापकट पढ्छौँ, नत्र आइतबार क्यापकट पढ्छौँ है। र त्यसपछि हामी भिडियो एडिटिङ सिकिसकेपछि युट्युबमा कन्टेन्ट कसरी हाल्ने है र युट्युब च्यानल अप्टिमाइजेसन कसरी गर्ने भन्ने कुरा सिक्छौँ है।
हुन्छ सर। हुन्छ सर।
अब सबैसँग क्यापकट छ कि छैन त?
छ सर।
एभ्रीवानलाई क्यापकट छ?
डाउनलोड गर्नु।
छैन भने पनि हामीले क्यापकट डाउनलोड गर्न सक्छौँ। त्यति कुरा त क्यापकट यसरी यसरी डाउनलोड गर्ने भन्ने कुरा त सिक्नुपर्छ पर्छ भने
पर्दैन।
पर्छ।
त्यो सिक्छौँ है। होइन भने हामी सिधै क्यापकट भनेको यो हो र क्यापकटमा यो यो सुविधा हुन्छ भनेर हामी सिधा फिल्डमा काम गरेर हेर्न सक्छौँ है। र सबैजना अनम्युट हुनुहोस् त। आजसम्म सिकेका टपिकहरू एक एक गरी तपाईँहरूले भन्नुहोला। आज हामी छलफल गर्छौँ होइन, के के कुरा सिक्यौँ, के के कमजोरी छन् त्यो कुरा छलफल गर्छौँ र अर्को टपिक हामी अर्को दिन सुरु गर्छौँ। ओ सरी यार, पिडिएफ है। के छ तपाईँहरू अनम्युट नहुने हो?
के भन्नुभयो सर?
होइन, तपाईँहरूलाई आज पढेकोसम्म कसैलाई नै समस्या छैन होइन, त्यही भएर तपाईँहरू अहिले केही बोलिराख्नु भएको छैन, तर भोलि काम गर्दा चाहिँ तपाईँहरूलाई त्यस्तो समस्या नआओस् भन्ने कुरा।
छैन सर, आज पढेसम्म त समस्या छैन।
ओके, भनेपछि हामीले payment setup, object, pillar to objective के पढ्ने, क्याम्पेन अब्जेक्टिभ भने के हो है, यो सबै पढिसक्यौँ। अडियन्स टार्गेटिङ कसरी गर्ने, के गर्ने, राइट अडियन्स कसरी बनाउने है, यो पनि पढ्यौँ। Audience type, core audience, age, location, interest, यो सबै तपाईँलाई थाहा छ। Custom audience, page, website, video viewers के हो है, त्यो कुरा गरिहाल्छौँ। लुक लाइक अडियन्स त्यो पनि गर्छौँ। एडसेट स्ट्रक्चर पढिहाल्यौँ। तिनवटा एडसेटमा हामी बजेट सेड्युल कसरी गर्ने है, अनि एडसेट के हो भन्ने कुरा पनि हामीले पढ्यौँ है। एडसेट के हो, बजेट र सेड्युल कसरी सेट गर्ने त्यो कुरा पनि आउँछ हैन। र important elements, daily base, life time budget. अब लाइफ टाइम कुन अवस्थामा युज गर्ने, डेली बजेट कुन अवस्थामा गर्ने, तर र लाइफ टाइम बजेट सेट गर्दा के पाउने र डेली बजेट युज गर्दा के पाउने भन्ने कुरा पनि हामीले पढिसक्यौँ है। प्लेसमेन्ट अटो बेस म्यानुअल त्यो पनि हामीले पढिसक्यौँ। अप्टिमाइजेसन अर डेलिभरी, जुन हाम्रो फेसबुक पेज र हामीले दिने कन्भर्जन वाट्सएपमा गरेका सेल्सहरू, मेसेजहरू है, त्यो इन्स्ट्यान्ट हामीले रिप्लाई गऱ्यौँ भने त्यसरी गर्न सक्छौँ। क्रिएटिभ किन इम्पोर्टेन्ट छ? इमेज, भिडियो र कर्सल एड्स कपिराइटिङ फर्मुला हो है नि त। एड क्रिएटिभ हामी जसरी अघि हामीले इमेज छानेको थियौँ, इमेज छानेर फोटो भिडियो छानेर हामीले त्यो प्राइमरी टेक्स्टहरू लेखेको थियौँ, त्यो नै हो कपी फर्मुला।
अनि सर, यो क्यारोसल के भनेको थियो अरे?
कर्सल एड्स।
के हो त्यो भने?
कर्सल एड भनेको हामीले अरूसँग कस्तो खालको, अघि मैले देखाएको थिएँ नि त होइन, तपाईँले कर्सल एडमा के के पाउँछौँ भनेर हामीले होइन, त्यो हेरेनौँ हामीले क्यानमा है। कर्सल एडमा हामीले धेरै कुराहरू पाउँछौँ। क्यानमा कस्तो बिजनेस तपाईँलाई म कर्सल एड भनेको के हो भनेर तपाईँलाई यहाँ पर्फेक्ट तरिकाले देखाइदिन्छु है। यसै भन्नुभन्दा त्यहाँ देखाइदिएपछि तपाईँलाई पनि गर्ने बेलामा समस्या आउँदैन नि त। हामीले कर्सल एड कहाँ भेट्छौँ है? हामीले क्याम्पेन यी यस्तो देख्नु भएको छ नि होइन, हामीले अघि चलाएको क्याम्पेन यो हो है। यो मैले एक बन्द गरेँ है, यो पनि बन्द गरेँ र यो जुन माथिको एड छ है, यसलाई मैले एक क्लिक गर्छु। कस्तो हामीले यहाँ एडिट अप्सन पनि पाउँछौँ है। भन्नुहोस् है, मेरो टचले भइरहेको छैन। यस्तो गर्दा है, होभर गर्दा ठ्याक्कै तपाईँहरूले होभर गर्दा यस्तो पब्लिस पाउनुहुन्छ, फेक एडिट पाउनुहुन्छ र एडिट पाउनुहुन्छ। तपाईँले चलिसकेको क्याम्पेनमा पनि एडिट गर्न सक्नुहुन्छ है। नेक्स्ट नेक्स्ट नै छ होइन। तपाईँको कर्सल
बनायो।
कर्सल एड्स यहाँ हुनुपर्ने हो कर्सल एड।
Create result, best result, daily result. हामीले सिङ्गल अर इमेज अर के कर्सर थियो नि त हैन, यो भयो प्लेसमेन्ट। ओके, किन क्लास नसकिँदै सबैजना साइड लाग्नुहुन्छ? डेलीको रुटिन बनेको यो समयमा त खासै अरू काम त नहुनु पर्ने हो हैन। क्रिएट क्याम्पेन गऱ्यौँ है, अवेरनेसमै गयौँ, कन्टिन्यू। हामी वान एड सेटमा जान्छौँ। टार्गेट क्याप र कर्सर। सेभ अरेन्ज प्लेसमेन्ट र कर्सर एड्स। यहाँ देख्नु भएको छ, कर्सल भनेको हामीले कतिवटा युज गरिरहेछौँ भन्ने कुरा हुन्छ कि है। यहाँ देख्नुहुन्छ कर्सल चुज गर्दै गर्दाखेरि हामीले एडभान्स प्रिभ्यू एड एडभान्स प्रिभ्यू पाउँछौँ। यसलाई ओपन गऱ्यौँ भने देख्नुभयो हाम्रो यस्तो तरिकाको है। यहाँ देख्नु होला, यहाँ अलि इमेज छैन, इमेज डाउनलोड गरिसकेपछि देखाउँछ। यो स्कोर हुन्छ कर्सल भनेको है। यहाँ देखाउँछ, यस्तो देखाउँछ, एडमा यस्तो देखाउँछ है। यस्तो तरिकाको कर्सलमा देखाउँछ भनेको है। सिङ्गल भिडियो इमेज गर्दा यस्तो देखाउँछ। यहाँ देख्नु भएको छ नि प्रिभ्यू है, प्रिभ्यू कस्तो देखाउने रहेछ भन्ने कुरा कर्सल र इमेज भिडियोमा छुट्टै देखाउँछ है। यो मात्रै फरक हुने हो, बुझ्नुभयो?
भनेको मतलब त्यो
कस्तो सिस्टमबाट देखिन्छ भन्ने कुरा है तपाईँको इमेजहरू बढी।
त्यसमा भिडियो र अडियो त्यो फोटो एउटै सँगै देखिन्छ कि के हो?
अघि त्यो सिस्टम देखाइदिएको थियो त, तपाईँको एड कुन माध्यमबाट देखिरहेछ भन्ने कुरा है। अझै कन्फिडेन्ट हुनु भएन। विज्ञापन देखाउने इन्स्टाग्राममा कस्तो तरिकाले देखिन्छ हैन, रिल्समा कस्तो देखिन्छ, स्टोरीमा कस्तो देखिन्छ भन्ने कुरा हो।
एक्ज्याक्ट बुझिएन कि सर कर्सल भने।
एक्ज्याक्ट बुझ्नु भएन? ओके, जस्ट
त्यसले भन्नु खोजेको चाहिँ के हो क्या?
यो भनेको धेरै प्रोडक्ट वा सर्भिस हैन, कस्तो सिस्टमबाट एकैचोटि देखाउने भन्ने कुरा हुन्छ कि स्टेप बाई स्टेप देखाउने या फ्युचर बेनिफिट वा इ कमर्स सिटिआरको लागि के गर्ने भन्ने कुरा हो क्या। कर्सल एड किन प्रयोग गर्ने? अब एकैचोटि हामीसँग धेरै छ नि त, इमेज पनि छ हैन, फोटो भिडियो पनि छ भने त्यो कर्सल युज गरेर हामीले धेरै आइटमहरू देखाउन पायौँ। अब
कम्बाइन
सिङ्गल इमेज अर भिडियो छ भने है, सिङ्गल इमेज अर भिडियो मात्रै हुने भयो। कर्सल युज गऱ्यौँ भने हामीले एड कपी अनुसार छुट्टै छुट्टै photo or video image use गर्न पायौँ र त्यो एड कस्तो तरिकाले देखाउँछ भन्ने कुरा अघि फिल्डमा मैले देखाइसकेँ हैन।
कर्सल गर्दा चाहिँ यस्तो तरिकाले देखाउँछ र सिङ्गल भिडियो इमेज गर्दा चाहिँ यस्तो तरिकाले देखाउँछ भन्ने कुरा है। तर यो कर्सल भन्ने कुरा चाहिँ सुन्नु है,
जस्तै हाम्रो एड प्रिभ्यू हेर्दाखेरि चाहिँ इमेज अथवा भिडियोलाई चाहिँ हामीले।
जस्तो सुन्नु न, तपाईँले क्याटलग त थाहा छ नि त होइन?
हजुर।
आइटम वाइज देखाउने के। अब हाम्रो फ्यान्सी स्टोरहरूमा पनि यो चाहिँ विशेष गरी हाम्रो वेबसाइटमा काम लाग्ने कुरा हो है। हाम्रो वेबसाइटमा हुन्छ नि त, एउटा क्याटलग सेट गरे हुन्छ, यति प्राइसको यो कुर्ती, यति प्राइसको यो कुर्ती भनेर त हामीले छुट्टै छुट्टै क्याटलग सेट गरे हुन्छ नि त। त्यो दुइटै क्याटलग देखाउने चाहिँ क्यार्सलबाट गर्छौँ हामी। 10वटासम्म पनि कर्सल एड गर्न सक्छौँ, इमेज अर भिडियो है। प्रत्येक कार्डमा छुट्टै डिस्क्रिप्सन, छुट्टै इमेज। बुझ्नु भएको छ नि?
मैले भन्न खोजेको चाहिँ के हो भने सर, जस्तै इमेज अर भिडियो भनेको हाम्रो जस्तै फेसबुक हामी स्क्रोल गरिरहेको हुन्छौँ भने त्यहाँनिर हाम्रो वालमा देखिन्छ होइन, त्यो भयो मैले बुझेँ। अनि कर्सल भने चाहिँ जस्तै हामी भिडियो प्ले गरिरहेको हुन्छौँ, मैले एड प्रिभ्यू देख्दाखेरि चाहिँ त्यो इनबक्समा देखाइरहेको छ कि एड।
हो।
जस्तै हामी भिडियो कुनै फेसबुकमा भिडियो प्ले गरिरहेको हुन्छौँ भने त्यसको बिचमा कुनै एड आउँछ कि भन्न खोजेको हो कि मैले।
इनबक्समा। अब जस्ट तपाईँले एउटा कुरा के बुझ्नु भने जस्ट तपाईँको मोबाइलमा पनि स्क्रोल गर्दाखेरि जुन स्टोरी हुन्छ नि, तपाईँको अप डाउन गर्दा स्क्रोल भइरहेको थियो है। मैले भनिरहेको छु यो कर्सल भन्ने कुरा चाहिँ हाम्रो वेबसाइटको लागि एकदम एक्ज्याक्ट हो है, इ कमर्स साइटको लागि है।
हजुर।
इ कमर्स साइटमा त हामीले धेरै प्रोडक्ट देखाउनु पर्ने हुन्छ, धेरै इमेज एकैचोटि देखाउनु पर्ने हुन्छ, त्यसको लागि प्रयोग गरिन्छ कर्सल एड। र त्यो कसरी देख्नुहुन्छ भने तपाईँले एउटै प्रोडक्ट जस्तो हाम्रो फ्लिपकार्टहरूमा देख्नुहुन्छ नि,
हजुर।
हो त्यस्तो प्रकारको हुन्छ। जुन हामीले अप डाउन गर्दा स्क्रोल भइरहेको थियो भने अब राइट लेफ्ट पनि त स्क्रोल हुन्छ नि त त्यो प्रोडक्ट, स्टोरीहरू पनि त्यसरी स्क्रोल हुन्छ नि। हो त्यस्तो तरिकाले देखाउने भन्ने कुरा हो। एकैचोटि एउटै एडमा एउटै पैसाले एउटै रकमले तर धेरै फोटो भिडियो इमेजहरू हामीले देखाउने भन्ने कुरा हो क्या। मेन पोइन्टमा यस्तो बुझ्नुहोस् कि हाम्रो कुनै
ए ए ए जस्तै हाम्रो दराजहरूको हुन्छ, एउटै विज्ञापन चाहिँ एउटै हुन्छ, प्रोडक्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट, हाम्रो राइट लेफ्ट चाहिँ स्क्रोल गर्नेवाला।
हो एक्ज्याक्ट त्यही हो, मैले त्यही भनिरहेको छु। त्यो दराज भनेको इ कमर्स साइट हो नि त होइन?
हजुर।
उहाँको विज्ञापन एउटा हुन्छ तर एउटै होइन धेरै प्रोडक्टहरू देख्न पाइन्छ। त्यो भनेको हामीले कर्सल एड्स प्रयोग गर्ने हो। मैले भने 2देखि 10वटा पनि आइटम देखाउन पाइयो है। अब त्यो आइटमको छुट्टै छुट्टै क्याटलग अनुसार होइन, क्याटलग अनुसार हेडिङ छुट्टै, प्राइजिङ छुट्टै, डिस्क्रिप्सन छुट्टै गर्न पाइयो नि त हामीले।
हजुर। उम्, हजुर।
हो त्यो कुरा चाहिँ हामीले कर्सल एडमा पाउँछौँ। अझै केही छ यसमा?
छैन छैन सर, thank you.
Okay, छुट्टैमा पनि तपाईँले छुट्टैमा कल नम्बर, छुट्टै कल टु एक्सन पनि राख्न पाउनुहुन्छ। तपाईँले प्रोडक्ट इमेज, प्रोडक्टको फ्युचर होइन, प्राइस सबै छुट्टै छुट्टै सेट गर्न पाउनुहुन्छ जुन कर्सल एडमा। तर तपाईँको बजेट भनेको एउटै बजेट हुन्छ, तर प्लेटफर्म पनि एउटै हुन्छ, तर एड पनि एउटै हुन्छ, तर आइटम धेरै देखिन्छ भन्ने कुरा है।
भन्नुको मतलब चाहिँ त्यो इ कमर्स साइटहरूले युज गर्नेवाला हुन्छ त्यो।
इ कमर्स साइटहरूले चाहिँ बढी मात्रामा यो कर्सल एड प्रयोग गरेर उहाँहरूले एड चलाउनुहुन्छ। उहाँहरूले त बिडिङ पनि बहुत गर्नुहुन्छ नि त, एकै डलरमा 300-400सम्म पे गर्नुहुन्छ नि त कर्सल एड गर्दा त। हाम्रो बजेट अनुसार पनि हामी $2 राखेर कर्सल एड गर्छौँ भन्यो भने चाहिँ हाम्रो रिजल्ट एकदमै कन्ज्युम रिजल्ट आउन सक्छ है। जस्तो कर्सल एड प्रयोग गर्छौँ त्यस्तै अनुसारको बजेट बिड पनि गर्न सक्नुपर्छ है।
जस्तै हामीले फेसबुकको इङ्गेजमेन्ट भयो अनि तिनीहरू चाहिँ बढाउनुको लागि चाहिँ कुन चाहिँ एड उपयुक्त हुन्छ?
तपाईँको फेसबुकको के इङ्गेजमेन्ट बढाउन?
हजुर।
इङ्गेजमेन्ट बढाउन इङ्गेजमेन्ट एड नै हुन्छ, किनकि तपाईँले फेसबुक पेज लाइक गर्न पाउनुहुन्छ, त्यसमा भिडियो भ्युज पाउनुहुन्छ। अब तपाईँको ब्रान्डको विषयमा थाहा मात्रै दिने तर पेज लाइक गराउन चाहनुहुन्न, अब थाहा दिइसकेपछि कसैले हेर्छ र गर्छ भने त्यो छुट्टै कुरा हो होइन।
हजुर।
त्यो मात्रै अब जेनेरेट र भिडियो भ्युज मात्रै अवेरनेस क्रिएट गर्न चाहनुहुन्छ भने अवेरनेस क्याम्पेन, ट्राफिक क्याम्पेन त अब भनिहालेँ हाम्रो वेबसाइट फिल्डमा काम हुन्छ होइन।
हाम्रो ट्राफिक जेनेरेट गर्ने हो त्यसको काम भनेको। अब लिड्स क्याम्पेनबाट पनि।
अनि अर्को कुरा सर, जस्तै हामीले कुनै एडबाट त्यो हामीले फेसबुक मोनिटाइज गर्नको लागि हामीलाई चाहिँ कति भन्छ, 150 आवर कति भन्छ, त्यति नै भन्छ सायद, होइन?
के को लागि?
5 आवर पुग्नुपर्ने भन्छ, होइन? अनि त्यो एडबाट आएको भ्युजलाई चाहिँ काउन्ट गर्छ कि गर्दैन त्यसले?
वाच our यस्तो हो, अब यस्तो हुन्छ क्या, एडबाट आएको भ्युजलाई नि काउन्ट गर्छ, तर युट्युबमा गर्दैन।
होइन, फेसबुकमा क्या।
फेसबुकमा गर्छ है, फेसबुकमा गर्छ।
हजुर।
फेसबुकमा एड चलाएर लगाएको पेज लाइक पनि गनिन्छ, किनकि यो पेडेबल हो है।
हजुर।
नेचुरल रूपमा गऱ्यो भने आफ्नो कन्टेन्ट बलियो हुन्छ र सबै कुरा हुन्छ। हामीलाई त भ्युज बढाउनु र पेज लाइक गराउनु मात्रै इम्पोर्टेन्ट होइन नि त, त्यो पेज भोलिको दिनमा नेचुरल्ली पनि ग्रो गर्न सकोस् भन्ने खालको कन्टेन्ट हुनु पऱ्यो नि त, होइन र? सधैँ भनौँ न, मैले एउटा भिडियो निकाल्छु, त्यो भिडियोमा सधैँ पैसा तिरेर एड चलाएर त काम छ त, साध्यै छ त? छैन नि त। पैसै तिरेर देखाएर मात्र त फाइदा छैन नि त। जस्ट एउटा लेभल हुन्छ, त्यो लेभलसम्म हामीले त्यो काम गर्न सक्छौँ एडले, होइन? जुन लेभल पुगिसकेपछि हाम्रो भ्युजबाट पैसा आउँछ, तर सधैँ पैसै तिरेर भ्युज ल्याएर त के पैसा कमिन्छ, होइन?
हजुर।
त्यो पनि हुन्छ नि त, नेचुरल्ली ग्रो गराउन सकिन्छ, अप्टिमाइजेसनको लागि काम गर्छ। युट्युबको लागि हो भने युट्युब एड्स नै गर्नुपर्ने हुन्छ, मेटा एड्सले हुँदैन है। ओके, आजलाई यति नै गर्छौँ है। तपाईँहरू भोलि पनि एकदम प्र्याक्टिस गर्नुहोला। भोलि शनिबार छ, क्लास भयो भने हामी बेलुका भेट्छौँ, भएन भने सन्डे 5 ओ क्लक भेट्ने बाचासहित आज बिदा हुन्छौँ। सबैलाई शुभरात्रि है त।
हुन्छ सर, हजुरलाई नि गुड नाइट।
ओके, गुड नाइट सबै। ओके ओके ओके, सबैजनालाई गुड नाइट है त। Bye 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 bye.